Scene number 1, shot number 1, take number 1, शुभ मुहुर्त सर।
एक्सन।
चलचित्र बसमा छैन यो मनका लागि गीतकारका रूपमा हुनुहुन्छ नव सिलवाल।
हामीले पनि एउटा प्रेमलाई नै लिएर एउटा लभ स्टोरी चलचित्र बनाउँदैछौँ होइन। अब त्यसमा हाम्रो मुभीको चाहिँ अलिकति सस्पेन्स टाइपको भएको हुनाले यहाँहरूलाई मैले डिटेलमा भन्न सक्दिनँ, तर पनि यो चाहिँ एउटा साइकोलोजिकल मुभी हो र अब यहाँहरूले देख्नु भएको छ ट्यागलाइनमा नै रेस्टलेस लभ स्टोरी भनेर होइन, निरन्तर गइरहने, निरन्तर प्रेममय भइरहने एउटा चलचित्र हो, जसलाई चाहिँ हामीले सस्पेन्स र थ्रिलर को रूपमा पनि हामीले प्रस्तुत गर्न गइरहेका छौँ।
यो चलचित्र मैले अलि धेरै अगाडिदेखि यसको बारेमा किन थाहा छ भने एउटा वेल प्लान्ड चलचित्र हो यो, र यो चलचित्रलाई अब आज मुहुर्त हुँदैछ भन्ने मलाई त्यति बेला थाहा थिएन। जति बेला यसको मैले स्टिकर देखेको थिएँ धेरै अगाडि, रमेश अधिकारी भाइले यसको रिलिज नेपालभन्दा बाहिर लन्डनबाट रिलिज गर्ने डेट उहाँले फाइनल गरेर एउटा स्टिकर बजारमा सार्वजनिक गरेको स्टिकर मैले देखेको थिएँ र उहाँको माध्यमबाट मेरो चलचित्र छोडी गए पाप लाग्लाको पनि उता भिडमा नेपाली चलचित्र उद्योगलाई ब्लेम लाग्ने गर्छ एउटा अनपढहरूको जमात भनेर हामीलाई, त्यो मध्येमा एउटा चलचित्र क्षेत्रमा डाइरेक्सनमा डिप्लोमा गरेर पढेर आएको निर्देशक जसको चलचित्र सार्वजनिक भएर वाहवाही नभए पनि धेरै चलचित्रहरूमा काम गरिराख्नु भएको छ, डेफिनेटली ट्यालेन्ट हुनुहुन्छ, त्यस कारणले काम पाउनुभएको छ रामराजाजी।
आज एउटा अर्को चलचित्रको शुभ मुहुर्त भइराखेको छ। यो शुभ मुहुर्त हुने चलचित्र बसमा छैन यो मनका सम्पूर्ण टिम, कलाकार, यसका प्रमुख पक्ष निर्माण, यसका निर्देशनलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
चलचित्र भने कस्तो भनेपछि यो हाम्रो मुलुक प्रत्येक राष्ट्रको चाहिँ गहना हो। तपाईँले अघि भन्नुभयो नि, यो चाहिँ प्रतिबिम्ब लाइफ स्टाइलको, कथाहरूको, मान्छेले भोग्ने जीवनहरूको, समाजको चाहिँ नि जुन क्रमिक चाहिँ नि विकास क्रम हुन्छ त्यसको चाहिँ नि एउटा प्रतिबिम्ब हो कला चलचित्र भने। त्यहाँदेखि चलचित्र चाहिँ अब हाम्रो चाहिँ कस्तो देखिन्छ भने चाहिँ निर्माताले पैसा हाल्छ, उसको इन्टेन्सन चाहिँ मेरो पैसा उठोस् भन्ने हुन्छ, कलाकारहरूको चाहिँ अलिकति मेरो नेम फेम पनि आओस् भन्ने हुन्छ, सबको आफ्नो स्वार्थ हुन्छ। तर मुलुकको स्वार्थ चाहिँ के हुन्छ भने त्यो एउटा सम्पत्तिको रूपमा रहोस् भन्ने हुन्छ। अर्को 50 वर्ष डाउन the line 50 years पछाडि पनि फर्केर हेर्दाखेरि ओहो यो चलचित्र हाम्रो भनेर चाहिँ गर्व गर्न सकोस् प्रत्येक नेपालीले। त्यहाँदेखि तपाईँहरूले चाहिँ नि पैसा राखेर अथवा आफ्नो चाहिँ निर्देशन गरेर यसमा चाहिँ नि तपाईँको आफ्नो चाहिँ नि पनि जिम्मेवारी होला, स्वार्थ होला, तर त्यो हुँदाहुँदै पनि तपाईँले मुलुकको एकदम ठुलो सेवा गर्नुभएको छ। जति पनि कलाकार हुनुहुन्छ, अघि प्रदीप भाइले भन्नुभयो नि गहनाहरू हो भनेर, अर्नामेन्ट्स हो हाम्रो कलाकारहरू भनेको, किनभने तपाईँहरू प्रतिनिधि हो हाम्रो कथाहरू तपाईँहरूले बोलिदिइराख्नु भएको छ, हाम्रो पीडाहरू तपाईँले चाहिँ समाजमा पुर्याइदिनु भएको छ। समाजमा मात्र होइन कि राष्ट्रमा मात्र होइन, अब अहिले चाहिँ अन्तर्राष्ट्र भइसक्यो, अब हामी ग्लोबल भिलेजको कुरा गर्छौँ, अब लन्डनको कुरा आइरहेको छ। भनेपछि हामी बाहिर जानुपर्छ, हामी चाहिँ नि बाहिर गएर हाम्रो चाहिँ नि संस्कृतिलाई, हाम्रो कलालाई, हाम्रो इतिहासलाई चाहिँ नि बाहिर प्रस्तुत गर्नुपर्छ। त्यसमा चाहिँ नि हाम्रो गौरव बढ्छ र हामीले भोलि चाहिँ हाम्रो फ्युचर जेनेरेसनलाई पनि ह्यान्डओभर गरेर जाने, यो हाम्रो सम्पत्ति हो, तिमीहरूले रक्षा गर भनेर। म यस्तो व्यस्त मान्छे छु, 18 घन्टा खट्ने मान्छे, मसँग टाइम त हुने कुरै भएन। समनजीले एक दिन चाहिँ फोन गर्नु, म भेट्न आउँछु तपाईँलाई भनेर। मैले मसँग टाइम छैन, के छ भन्नुहोस्, तपाईँ के सिफारिस गरेर लाउनु भन्नु। सिफारिस होइन, म चाहिँ नि भेट्नै पर्ने छ भनेपछि ल बेलुका आउनुहोस् त भनेपछि उहाँ चाहिँ नि 6, 6:30 बजीतिर अलिकति कम प्रेसर हुन्छ मेरो, अफिसमा आउनुभयो। अनि एउटा चाहिँ दुब्लो दुब्लो मान्छेले लिएर आउनुभयो मलाई, हेर्दाखेरि पनि के मान्छे लिएर आयो भनेको थियो। अनि त्यसपछि अनि हात मिलाएँ, त्यसपछि चिया खाउँ भने चिया खानु भयो। अनि त्यसपछि उहाँले के भन्नु, अनि उहाँ चाहिँ यो हाम्रो नयाँ कमिङ अप फिल्मको चाहिँ सङ्गीतकार हो, नपत्याउँदो मान्छे रहेछ, सङ्गीत गर्ला यसले भन्ने लाग्यो मलाई। अनि होइन एकदम अब सब तयार भइसकेको छ भने अनि ए मैले के सहयोग गर्नुपर्छ यहाँहरूलाई भन्यो। म त सुरक्षा कुरो होला, कहीँ अब चाहिँ नि फिल्म सुटिङमा कहीँ थ्रेट होला भने होइन मैले के गर्नु पर्छ, होइन सरले चाहिँ एउटा चाहिँ शब्द दिनु पऱ्यो चाहिँ सङ्गीतमा भन्नु। अनि ए हो भनेपछि अनि ल ठिकै छ नि त हुन्छ, तर मसँग समय छैन, कति बेला गर्ने हो, फेरि तपाईँको स्टोरीले माग्नु पऱ्यो, फेरि के हुन्छ नि अरू गीत लेख्न सजिलो हुन्छ तर फिल्ममा गीत लेख्नलाई चाहिँ नि त्यो स्टोरीले मागेको हुनु पऱ्यो, त्यो शब्द हुनु पऱ्यो, त्यो भावना हुनु पऱ्यो, त्यो गाह्रो काम हो क्या यो।
अनि मैले यो त पहिला स्टोरी हेर्नु पऱ्यो, के गर्नु पऱ्यो, फेरि स्टोरी पनि बाहिर भन्ने कुरो भएन। भन्छ होइन यस्तो यस्तो खालको छ भनेर अलिकति भन्छु म भन्यो। अनि ल हुन्छ नि त, कतिखेर हुन्छ नि, ल आधा घन्टा टाइम दिन्छु म, आधा घन्टामा चाहिँ गर्नुपर्छ भनेर मैले भने उहाँलाई। अनि शनिबार भनेर एउटा चाहिँ हो उहाँको चाहिँ उहाँले बोलाउनु भयो, अनि उहाँले म्युजिक बजाउनु थाल्नुभयो। अनि म त्यहीँ बसेर मैले आधा घन्टामा लेख्दै आएको गीत चाहिँ, तर कति राम्रो भयो मलाई थाहा छैन। त्यस हिसाबले म चाहिँ नि एसोसिएटेड भएँ यो फिल्मसँग। र उहाँले विनोदजीले चाहिँ जुन प्रकारले चाहिँ सङ्गीत गर्नुभएको छ, म चाहिँ I really appreciate कि यहाँ चाहिँ एकदम ठुल्ठुला मयु भन्ने सङ्गीतकारहरू, बाटोमा पनि अरूलाई आँखाले पनि नहेर्न सक्ने सङ्गीतकारहरू मैले देखेको छु। र म चाहिँ नेपालको भन्नेहरूको भिडमा उहाँ आउनु भएको छ, सानो हुनुहुन्छ, तर सानो भए पनि स्मल is always beautiful भने जस्तो उहाँसँग क्वालिटी छ र उहाँसँग मैले प्रशस्त सम्भावनाहरू देखाएको छु। त्यसले गर्दा तपाईँहरू प्रड्युसरहरू जति पनि हुनुहुन्छ उहाँलाई मौका दिनु होला है, अर्को फिल्महरूमा पनि दिनुहोस्। मलाई लाग्छ यसमा राम्रो गर्नुहुन्छ उहाँले र आउने फिल्महरूमा पनि दिनुहोस् र यस्ता प्रतिभाहरूलाई लिएर आउनुपर्छ, अझै चाहिँ नि अगाडि बढाउनुपर्छ। त्यसरी चाहिँ कला क्षेत्र र प्रहरीको बिचमा चाहिँ के यस्तो भएको, हाम्रो साथीलाई थुन्या रहेछ भन्ने कुराहरू आयो। यसमा चाहिँ मलाई के लाग्छ भनेपछि यो मैले चाहिँ नि अब युनिफर्म लगाएर हेर्दाखेरि चाहिँ नि यो मान्छे यो सोसाइटीको, यो मान्छे यो पेसाको, यो वर्गको, यो क्वालिटीको, यो क्वालिफिकेसनको भनेर हेर्नु मिल्दैन। कानुन भन्ने चाहिँ नि एउटा चिज छ जसको परिपालना चाहिँ नि सबै नागरिकले गर्नुपर्छ, चाहे त्यो करोडपति होस्, चाहे त्यो चाहिँ नि ठेला गाडा चाहिँ नि उ गर्ने होस्। कानुनको नजरमा एउटा मान्छे, एउटा प्राकृतिक मान्छे त्यो जति ठुलो होस् सानो होस् बराबर। त्यसले गर्दा उसले के एक्सपेक्ट गर्छ कानुनले भने उसले चाहिँ नि कानुन बमोजिम आफ्नो कर्तव्य निर्वाह गरोस्, कानुन बमोजिम चलोस्, कानुनको चाहिँ प्रतिष्ठा राखोस्, इज्जत गरोस् भन्ने चाहिँ। र त्यही सिलसिलामा अब तपाईँको साथी एकजना साथी पनि पर्नुभयो। अब त्यसमा मैले बायस भएर ए यो चाहिँ नि फिल्म सेक्टरको यसलाई चाहिँ नछोडौँ भनेर मैले त्यसरी गरेको थिएँ। तपाईँहरू कसैलाई त्यो कन्फ्युजन छ भने त्योबाट क्लियर हुनु होला, त्यसरी गरेको छु। तर हेर्नुहोस्, सभ्य समाज निर्माण गर्ने क्रममा र समाजमा चाहिँ कानुन व्यवस्था राख्ने क्रममा रुल अफ ल भयो भने तपाईँले फिल्म बनाउनै सक्नु, तपाईँ एक्टिङ पनि गर्नुहुन्छ, तपाईँले फिल्मै बनाउनु। मैले यहाँ सुरक्षाको तपाईँको प्रत्याभूति भने तपाईँले के पनि काम गर्नु, तपाईँ जतिसुकै पैसा होस्, जतिसुकै क्वालिटी होस्, जतिसुकै कन्ट्रिब्युसन गर्न सक्नुहोस्, त्यो वातावरण दिनको लागि रुल अफ ल चाहियो। रुल अफ ल भयो भने डेमोक्रेसी हुन्छ र विकास पनि हुन्छ। त्यसैले रुल अफ ललाई चाहिँ राख्ने सवालमा कहिले कहिले पुलिसै अधिकृत पनि पर्छ बाबा, प्रहरीले नै बदमासी गर्यो त्यो पनि चाहिँ नि कठघरामा पर्छ। त्यस सिलसिलामा सायद तपाईँहरूको कोही एकजना साथी पर्नुभयो होला। र म तपाईँलाई के एसुरेन्स दिन चाहन्छु भने मेरो चाहिँ नि वाचमा कहिले पनि अन्याय हुँदैन, अन्याय नहोस् भन्ने कुरोमा म एकदम विशेष सजग हुन्छु कहिले पनि। किनभने बरु चाहिँ अपराधी चाहिँ भएको 100जना अपराधी भएको, तर एकजना पनि निरपराधी मान्छे मेरो कठघरामा चाहिँ नि नआओस्, नपरोस् भन्ने मेरो जहिले पनि लाग्छ। त्यो हाम्रो सिद्धान्त पनि हो। त्यसले गर्दा उहाँमाथि इन्भेस्टिगेसन, उहाँमाथि विभिन्न चाहिँ किसिमका आरोपहरू छन् र धेरै महिना अगाडिदेखिका आरोपहरू हुन्। मैले चाहिँ नि सकभर त्यस्तो परिस्थिति नआओस् भनेर मैले कोसिस पनि गरेँ हो, तर चाहिँ मैले केही गर्न सकिनँ। त्यसले गर्दा कानुनको जुन एउटा प्रक्रिया छ त्यो प्रक्रियामा हुनुहुन्छ उहाँ र उहाँमाथि अन्याय हुँदैन। उहाँले जे गर्नुभएको छ त्यो अनुसारको कन्सिक्वेन्स उहाँले भोग्नुपर्छ, त्यसमा चाहिँ निर्वाह छ। तपाईँले जेसो गर्यो भने पनि त्यो चाहिँ नि कन्सिक्वेन्स उहाँले भोग्नुपर्छ। तर जति गरेको छ त्यति मात्रै, त्योभन्दा बढ्ता उहाँलाई चाहिँ बढी पीडा दिने, बढी दुःख दिने, बढी फसाउने किसिमबाट प्रहरीले त्यो काम गर्दैन। र यसलाई अझ चाहिँ न्याय प्रणाली प्रक्रियालाई अझ एक्सपेडाइट गर्ने, अझ छिटो छरितो गरिदिने भन्ने सवालमा तपाईँले भन्नुभएको कुरोमा चाहिँ म सहमत छु। उहाँहरू हिजो आउनुभएको थियो मकहाँ पनि त्यही कुरा लिएर, र त्यसमा मेरो सम्पूर्ण सहयोग हुन्छ उहाँ। र मेरो आशा के हुन्छ भने चाहिँ उहाँ पछि फर्केर आएपछि एउटा असल नागरिकको रूपमा, असल कलाकार क्षेत्रको चाहिँ व्यक्तित्वको रूपमा उहाँ अगाडि बढ्नुहुन्छ। र फर्केर आएपछि तपाईँले पनि यस प्रहरीकोमा पऱ्यो भनेर उहाँलाई डिमिन गर्ने, उहाँलाई चाहिँ नि निरुत्साहित गर्नु पनि जरुरी छैन।
नायक राजवल्लभ कोइराला, पछिल्लो समयका व्यस्त नायक, दोस्रो पुस्ताका नायक हुन चाहन्छु। त्यो भनेकै बेलामा भने जस्तै गरी उहाँहरूलाई पुर्याइदिने र चिटिक्क बनाउने काम गर्नुहुन्छ। वेशभूषाको जिम्मेवारी सम्हाल्नुहुनेले
सरी,
गाउँछौँ।
यो मन सिन नम्बर 1, सट नम्बर 1, टेक नम्बर 1, शुभ मुहुर्त सर।
चलचित्र बसमा छैन यो मन, भीमेश अधिकारीद्वारा निर्मित अनि रामराजा दाहालद्वारा निर्देशित चलचित्रको हलमा उपस्थित सबैले।
सर यता आउनु त।